मनुष्य यदि शास्त्रको हिसाबले चलेन भने फेरि उसले पिटाइ खानुपर्छ। त्यो पिटाइ भनेका के हुन्? नाना प्रकारका क्लेश, दुःख, नरक जुन भनेको छ है। नरक कहीँ बाहिर खोज्नु जानु पर्दैन। भागवतमा कपिल देवजी महाराजले के भन्नुभयो कि अद्यैव नरकः मात अद्यैव नरक स्वर्ग इति मातः प्रचक्षते। स्वर्ग पनि यही छ, नरक पनि यही छ। जस्तो कर्म गरेको छ त्यस्तो फल अवश्य प्राप्त भोग्नुपर्छ। चाहे यो शरीरले भोग्नु परोस्, चाहे अर्को शरीर लिएर भोग्नु परोस्, तर त्यो पुण्य कर्म र पाप कर्म अति उग्र गरेको छ, अति धेरै गरेको छ भनेदेखि यसै शरीरले भोग्नुपर्छ अरे। अत्युग्र पुण्य पापानाम इहैव फलमश्नुते। अति कठोर पाप गरेको छ, धेरै नराम्रो पाप गरेको छ भनेदेखि यसै शरीरमा पनि भोग्नुपर्छ। यति कठोर पीडा भोग्नुपर्छ मृत्युको समयमा के त्यसको वर्णन गर्न सम्भव छैन। त्यस्तै जसले यो शरीरमा अति पुण्य गरेको छ, राम्रो काम गरेको छ, त्यसले पनि यो जीवनमा त्यो पुण्यको फल उसले पाउँछ। त्यस कारणले हामीले शास्त्रको कुरोलाई पालन गर्नुपर्छ। आफ्नो अनुशासनमा बस्नुपर्छ, परमात्माको चिन्तन गर्नुपर्छ। नीतिले हामीलाई सिकायो कि अजरामरवत् प्राज्ञः विद्यामर्थं च चिन्तयेत् गृहीतैव केशेषु मृत्युना धर्ममाचरेत्। म अजर छु, म अमर छु, म कहिले मर्दैन, कहिले बुढो हुँदैन भन्ने एउटा विचार राख्नु र विद्या आर्जन गर्नु, धर्मपूर्वक धनको पनि आर्जन गर्नु। किन चाहियो नि है, यो पेट ठुलो ठुलो पेट छ, त्यसलाई पालन गर्नु परेन। अजरामरवत प्राज्ञ विद्यामर्थम च चिन्तयेत्, दुईटा दृष्टि राख्नु। म अजर छु, म अमर छु भन्ने एउटा दृष्टि राखेर धन न्यायपूर्वक धर्मपूर्वक कमाउनु र विद्याको अर्जन गर्नु, विद्या पनि पढ्नु, योग्य पनि बन्नु। र अर्को दृष्टि साथमा के राख्नु? गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत, यानि मृत्युले मलाई समातेको छ भन्ने भाव राखेर कुनै पनि क्षणमा म मर्न सक्छु। मृत्युको कसैलाई केही निश्चित छ त? कसैले सोच्या हुन्छ, ओहो यो त भोलि जान्छ कि पर्सि जान्छ, आजै जान्छ कि भन्ने भए हुन्छ। ऊ 3 वर्षसम्म बाँचेको हुन्छ ओछ्यानमै बसेर। कसै कसैले हुन्छ, ओ तिम्रो त अझै जीवन छ, अझै 20-25 वर्ष बाँच्छौ भन्ने हुन्छ, भोलि उसको मलामी जानुपर्छ, हो क्या? निश्चित छैन यो जीवनको। त्यस कारणले गृहीतैव केशेषु मृत्युना, मृत्युले केश समातेको छ, कहिले पनि घोप्टाउन सक्छ भन्ने सोचेर धर्मम आचरे, धर्मको पालन गर्नु। र धर्म भनेको के हो मैले आफ्नै 15 मिनट पहिला बताइसकेको छु, फेरि के बताउनु है। धर्म भनेको संयमित जीवन बिताउनु, पूजापाठ गर्नु चाहे नगर्नु, मन्दिर मस्जिद जानु चाहे नजानु, तीर्थयात्रा गर्नु चाहे नगर्नु, तर के गर्नु?
आफ्नो मन, आफ्नो इन्द्रियलाई सदा सन्मार्गमा लगाइदिनु। संस्कृतको कुनै कविले बताएको छ, भनेका छन् कि यस्य रागादिनानो मनोदूषितं तेन काशी अयोध्या गता वा न वा, येन माता पिता सेवया पूजितो तेन मन्दिरे पूजा कृता वा न वा। राग द्वेष इत्यादिले जसको मन घेरिएको छैन, तेन काशी अयोध्या गता वा न वा, ऊ काशी अयोध्या वृन्दावन मथुरा जाओस् चाहे नजाओस्, मनमा राग द्वेष छल कपट ईर्ष्या केही छैन भने तीर्थयात्रा जानु आवश्यक छैन। यदि यो सबै मनमा छ भने तीर्थयात्रा गएर पाउनु फाइदा छैन। कुरो बुझ्नुभयो? त्यस्तै येन माता पिता सेवया पूजितो, जसले माता पिताको सेवा गर्यो, पूजा गर्यो, सम्मान गर्यो, तेन मन्दिरे पूजा कृता वा न वा, वो मन्दिरमा गएर पूजा गरोस् चाहे नगरोस्। घरमा आमा बुवा रोइरहेका छन्, मन्दिरमा गएर आरती उडाउँछ, फल पाउँदैन। माता पिताको सेवा, गुरुजनको सेवा गर्छ भनेदेखि मन्दिर गइराख्नु पर्दैन, तर गएर नोक्सान चाहिँ छैन है। मन सफा छ भने पनि, मन शुद्ध सफा भएर तीर्थयात्रा गरेर नोक्सान चाहिँ छैन है। गर्न मिल्छ, पैसा छ, समय छ भनेदेखि सफा मन लिएर तीर्थयात्रा जानु गर्नु, त्यसो झन् पुण्य मिल्छ, नमिल्ने होइन। तर काम क्रोध लोभ मोहले छोडेको छैन भनेदेखि गएर फाइदा छैन भन्नुको तात्पर्य यो हो। शास्त्रको श्रवण गर्नुपर्छ दिनदिन। स्वाध्यायान मा प्रमद, स्वाध्यायबाट प्रमाद नगर्नु भन्नेलाई हामीलाई शास्त्रले निर्देश दिएको छ। पवित्र समय हामी गर्ग संहिताको प्रसङ्गमा छौँ। बलभद्र खण्डको प्रसङ्ग चलिरहेको छ। बलरामजीका विविध प्रकारका लीलाको वर्णन। प्राग विपाक नामका ऋषिबाट दुर्योधन श्रवण गरिरहेको प्रसङ्ग थियो। जन्मदेखि लिएर अन्तिमसम्मका समस्त लीलाहरू हिजो संक्षेपमा वर्णन भए। आज दुर्योधनले प्रश्न गर्छन्, भगवान गर्गाचार्येण गोपी यूथाय कथम दत्तम बलभद्र पञ्चकम तत्कृपया वदता स्वं त्वं सर्वज्ञोऽसि। दुर्योधनले सोधे प्राग विपाक नामका ऋषिसँग, हे भगवान, जुन नाग गोपीहरूले बलभद्रजीको प्राप्तिको लागि जुन उपायको अवलम्बन गरेका थिए, गर्गाचार्यको उपदेशले जुन साधनाको अनुष्ठान गरेका थिए, त्यो साधनाको विषयमा हजुरले मलाई बताउनुहोस्। बलभद्र पञ्चाङ्गको पूर्वमा यम पञ्चाङ्ग, के अरे यमुना पञ्चाङ्गको कुरो आएको थियो। यमुना हृदय, यमुना स्तोत्र, यमुना पटल, यमुना सहस्त्र नाम। यहाँ बलभद्र पञ्चाङ्ग को मलाई उपदेश गर्नुहोस्। हजुर सर्वज्ञ हुनुहुन्छ। जुन बलभद्र पञ्चाङ्गको सेवन गर्नाले, अनुष्ठान गर्नाले जीव परमात्मालाई प्राप्त गर्छ, त्यो म सुन्न चाहन्छु भनेपछि गर्गाचार्यजीले भन्नुभयो, तिमी धन्य छौ। नै प्राण विपाकले भन्नुभयो, तिमी धन्य छौ। एक दिनको कुरा हो, गर्गाचार्यजी कालिन्दी यमुनाजीको तटमा स्नान गर्नको लागि परमात्माको भजन गर्दै बस्नुभएको थियो, स्नान गर्दै। और त्यहाँ नाग गोपीहरू उपस्थित भए र गर्गाचार्यसँग बलरामलाई प्राप्तिको उपाय के हो भन्ने प्रश्न गरे र गर्गाचार्यजीले जुन उपदेश दिनुभयो, जुन मार्गको उपदेश दिनुभयो, त्यो के हो त भन्दाखेरि त्यो श्रवण तिमीले गर। राम मार्गस्य नियमं शृणु पार्थिव सत्तमः येन प्रसन्नो भवति बलभद्रो महाप्रभु। जुन साधन गर्नाले भगवान बलभद्र महाप्रभु प्रसन्न हुनुहुन्छ त्यो बलभद्र पञ्चाङ्ग, बलराम पञ्चाङ्ग तिमीले श्रवण गर। यस मार्गको अवलम्बन गर्यो भनेदेखि भगवान छिटो प्रसन्न हुनुहुन्छ अरे। त्यो नियम के छ भन्दाखेरि प्रातःकाल ब्रह्म मुहुर्तमा उठ्नु अरे। ब्रह्म मुहुर्त भनेको सूर्योदय हुनुभन्दा 2 घण्टा पहिलाको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। सूर्योदयभन्दा पहिला 2 घण्टा पहिला उठ्नु, रामकृष्णको नामको उच्चारण गर्नु, गुरुको नमन गर्नु, गुरुलाई स्मरण गर्नु, नमन गर्नु, भूमिको प्रार्थना गर्नु, जलको स्पर्श गर्नु, स्नान इत्यादि गर्नु र बसेर भगवान बलरामजीको ध्यान गर्नु अरे। यो पहिलो पञ्चाङ्गमा पहिलो काम हो बलरामजीको ध्यान गर्नु। आफ्नो हृदयमा बलरामजीको स्वरूप कस्तो छ? बोले गौरं नीलाम्बरधरं रित्यं वनमाला विभूषितम्। श्री कृष्णको स्वरूप छ श्याम, बलरामजीको स्वरूप छ गौर। गौर भनेको गोर, नीलाम्बर धारण गर्नुभएको, वनमाला धारण गर्नुभएको सनातन देवको बलरामजीको ध्यान गर्नु। बलभद्रजीको मन्त्रको पनि उपदेश दिनुभयो यहाँ। त्यो मन्त्रको जप गर्नु, ओम नमो भगवते बलभद्राय स्वाहा भनेर जप गर्नु, अथवा ओम नमो भगवते पुरुषोत्तमाय वासुदेवाय सङ्कर्षणाय सहस्रवदनाय महाअनन्ताय स्वाहा। यो मन्त्रको जप गर्नु, आफ्नो शरीरलाई एकदम स्थिर पार्नु, मनलाई स्थिर पार्नु, हृदयमा भगवान बलभद्रको दिव्य स्वरूपको ध्यान गर्नु, यो पहिलो पटल हो। अब दोस्रो पटलमा बलभद्रजीको स्तुति गर्नु, जसलाई यहाँ प्राग विपाकजीले बलभद्र स्तवराज भनेर भन्नुभएको छ। स्तुति गर्नु। बलभद्र खण्डको एकादश अध्यायमा स्तवराजको वर्णन गरिएको छ। यसको पाठ गर्नाले कैवल्य प्राप्ति हुन्छ अरे। कैवल्य, केवलस्य भावः कैवल्यम। कैवल्य भनेको अरू केही रहँदैन, न यो संसार रहन्छ, न सुख रहन्छ, न दुःख रहन्छ, न प्रपञ्च रहन्छ। केवलस्य भाव कैवल्य, यसैलाई मुक्ति भन्यो, स्वरूपको स्थिति भन्यो। देवाधिदेव भगवान कामपाल नमोस्तुते, नमोनन्ताय शेषाय साक्षात् रामाय ते नमः। हजुर अनन्त हुनुहुन्छ, देवाधिदेव हुनुहुन्छ र शेष रूप साक्षात् राम, पृथ्वीलाई धारण गर्नेवाला पूर्ण स्वरूप र आफ्नै स्वरूपमा स्थित हुनेवाला, जसको हातमा हलो रहन्छ, हलो शिर पाण। बलरामजीको हातमा के रहन्छ? हलो रहन्छ। हलोको काम के हो? जोत्नु। जोतेर के निस्किन्छ त्यहाँबाट? के हुन्छ? अङ्कुर उत्पन्न हुन्छ। बिउ छरेपछि अङ्कुर उत्पन्न हुन्छ। हलोको प्रतीक हो कर्षण गर्नु, मन बुद्धिलाई कर्षण गर्नु, कर्षण गरेर बिउ, ज्ञानको बिउ उत्पन्न गर्नु। त्यहाँ त्यो हलोको यहाँ प्रत्येक जति पनि हाम्रा देवी देवताहरूका यी अस्त्र शस्त्र छन्, ती सबैको कुनै कुनै अर्थ भगवानलाई परमात्मालाई कसैको वध गर्नको लागि शङ्ख चक्रको के आवश्यकता? चक्र त्यहाँ प्रकाशको प्रतीक हो, ज्ञानको प्रतीक हो। त्यस्तै यो हलो भनेको त्यो त्यसमा ज्ञान बिउ उत्पन्न गर्ने माध्यम भएर उहाँले हलो धारण गर्नु। शिर पाणय हलोधारी सहस्त्र शिर हजुरलाई म नित्य नमस्कार गर्छु। सङ्कर्षण हुनुहुन्छ रेवतीलाई आनन्द दिनेवाला कृष्णका अग्रज प्रलम्बासुरलाई मार्नेवाला हे बलभद्र हजुरलाई म नित्य नमन गर्छु। नीलाम्बर धारण गर्नेवाला गौर शरीर धेनुकारिष्ट आदिलाई मार्नेवाला रुक्मीको शत्रु हजुर हुनुहुन्छ, हजुरलाई म बार बार नमन गर्छु भनेर भगवानको स्तुति गर्नु। र यसको फल के हो भने यः पठेत् सततं स्तवनं नरः सतु हरे परमं पदमाव्रजेत् जयति सर्वबलगं तरिर्मर्दनं भवति तस्य धनं स्वजनं धनं। जसले यस स्तवराजको पाठ गर्छ त्यो व्यक्ति छिटै नै भगवानको पदमा प्राप्त गर्छ, जगतमा बल प्राप्त गर्छ, उसका शत्रुहरू मर्दन हुन्छन्, समाप्त हुन्छन् र धन पनि प्राप्त हुन्छ र स्वजन पनि उसका अनुकूल हुन्छ। यो बलभद्र स्तवराजको पाठ गर्नाले। दोस्रो पटलपछि तेस्रो पटल हो बलभद्र स्तोत्र कवचको उपदेश गरिदिनु भयो। कवच प्राप्त गर्नको लागि, अनुष्ठान गर्नको लागि पवित्र स्नान नदीमा स्नान गर्नु, सकेसम्म रेशमी वस्त्र धारण गर्नु, कुसामा बस्नु, आचमन गर्नु, मार्जन गर्नु, बलरामजीको स्तुति गर्नु, भगवानको स्वरूपलाई आफ्नो हृदयमा धारण गर्नु र शिरले भगवानको चरणमा नमन गर्नु र ध्यान गर्नु र यो स्तोत्रको पाठ गर्नु। गोलोकधामा धिपतिः परेश्वरः परेश मां पातु पवित्र कीर्तनः। हे प्रभु, हजुर गोलोकका अधिपति हुनुहुन्छ, हजुरको कीर्ति यश पवित्र छ, शत्रुबाट मेरो रक्षा गर्नुहोस्। हजुरको एक शिरमा यो भूमण्डल सरसोको दाना जस्तै भएर स्थित भएको छ, त्यसकारण यो पृथ्वीमा सबैतिरबाट मेरो रक्षा गर्नु, सेनाहरूबाट हलधारीले मेरो रक्षा गर्नु, युद्धबाट मेरो रक्षा गर्नु, दुर्गहरूमा मेरो मुसलधारीले रक्षा गर्नु र सङ्कर्षणले मलाई सधैँ रक्षा गर्नु, जलमा नीलाम्बरले रक्षा गर्नु, भगवान बलराम नामले वायुद्वारा रक्षा गर्नु, अनन्तले समुद्रबाट मेरो रक्षा गरोस्, वासुदेवले पर्वतबाट मेरो रक्षा गरोस्। कहीँ लडाइँ झगडा भयो, विवाद भयो भनेदेखि सहस्त्र शीर्षा भगवानले मेरो रक्षा गर्नुहोस्। रोगमा रोहिणीले रक्षा गर्नु, विपत्तिमा कामपालले रक्षा गर्नु, धेनुकारले समस्त कामनाहरूबाट मेरो रक्षा गर्नु, द्विविदलाई मार्नेवाला भगवानले क्रोधबाट मेरो रक्षा गर्नुहोस्। यस प्रकारले बलभद्र कवचको स्तुति गर्नुभयो। सहस्त्रनामको उपदेश पनि दिनुभयो। प्राग विपाकले गोपिनीहरूलाई 1000 नाम छन्, सहस्त्र नाम बलभद्रजीका। पहिलो नाम उनको बलभद्रै हो। ओम बलभद्रो रामभद्रो राम सङ्कर्षणोच्युत रेवती रमणो देव कामपालो हलायुध नीलाम्बर श्वेतवर्णो बलदेवोच्युताग्रजः प्रलम्बग्नो महादेवो रोहिणेयः प्रतापवान्।
बलभद्र, रामभद्र, राम, संकर्षण, अच्युत, यानि धेरैजसो विष्णु सहस्रनाममा, राम सहस्रनाममा जति नामहरू छन् यहाँ पनि छन्। अब कुनै कुनै अलग अलग हुने भए, बलभद्र इत्यादि, रौहिणेय इत्यादि। यी सहस्रनामको पाठको उपदेश प्राग विपाक महर्षिले प्रदान गर्नुभयो गोपिनीहरूलाई र जसको श्रवण गरेर नै गोपिनीहरूले यानि नाग गोपीहरूले बलभद्रजीलाई आफ्नो स्वामीको रूपमा प्राप्त गरे। र यो बल जुन स्तोत्रको पाठ गर्नु, चाहे स्तवकको पाठ गर्नु, कवचको पाठ गर्नु, सकेसम्म निष्काम भावले पाठ गर्नु अरे, अनुष्ठान गर्नु। सकाम भावले पाठ गर्नुभन्दा निष्काम भावले पाठ गर्नु उचित हुन्छ। त्यसकारणले अन्तिममा भन्नुभयो, निष्कारण पठेद्यस्तु प्रीत्यर्थं जगदेवती पतेः नाम्नां सहस्रं राजेन्द्र सजीवन मुक्त उच्यते। निष्कारणम भनेको कारणरहित, चाहना रहित, इच्छा रहित भएर जसले सहस्रनामको पाठ गर्छ वो जीवन मुक्त हुन्छ। और उसको घरमा नित्य बलरामजीको वास हुन्छ, समस्त पाप उसका नष्ट हुन्छन् और मेरु सुमेरु पर्वतको समान पाप भए पनि त्यो पाप नष्ट भएर त्यो अन्त्यमा के जान्छ? परात्पर महाराज गोलोकम धाम याति। परात्पर गोलोक धाममा उसको प्राप्ति हुन्छ। नारदजीले भन्नुभयो, हे राजन बहुलाश्व, यस प्रकारले मैले समस्त पुरुषार्थलाई प्रदान गर्नेवाला यो बलभद्र खण्डको कथा तिमीलाई सुनाएँ। यो बलभद्र खण्डको कथा जसले श्रवण गर्छ त्यो हरेः धाम गच्छति याति, भगवानको धाममा जान्छ। भगवानको धाममा के छ भनेपछि के रहेछ त त्यहाँ त्यो बलरामको धाममा? त्यो कस्तो छ? त्यो विशोकमानन्दमखण्ड रूपम, तीन स्वरूप बताए। विशोक, जहाँ कुनै शोक छैन, आनन्द जहाँ आनन्दै आनन्द छ, अखण्ड जो कहिले फेरि खण्डित हुनेवाला छैन। यसको तात्पर्य के हो? बलभद्र धाममा यो यस्तो अवस्था छ भने पनि भयो, यस्तो अवस्था हुनु नै बलभद्र धाम हो या मुक्ति यही हो। को अलग उसको धाम अलग, कहीँ उसको वहाँ जानको लागि टिकट काट्नुपर्छ या वहाँ कुनै गाडी जान्छ, कुनै साधन छ, त्यो त मलाई थाहा छैन। तर यति चाहिँ थाहा छ कि विशोकको अवस्था हुनु, आनन्दको अनुभूति हुनु र आनन्द र त्यो विशोकपना कहिले खण्डित नहुनु नै के हो? बलभद्र धाम हो। त्यही गोलोक हो, त्यही ब्रह्मलोक हो, त्यही शिवलोक हो, त्यही साकेत हो। धेरै लोकको वर्णन छ भाइ, यति लोक जति पुराना त्यति लोक छन्, जति पुराण छन् त्यति लोक छन्। अब कुन लोकमा जानु भाइ? त्यसै कारणले पुराणलाई भ्रमकारक पनि भनेको छ। नबुझ्नेवाला व्यक्तिहरूको लागि पुराणले भ्रमित पारिदिन्छ। राम के अरे गणेश पुराणमा गणेशजी सर्वोत्तम। गणेश पुराणमा के लेखा छ? बोले गोलोक धाम भन्दा माथि गणेशको लोक छ भनेको छ त्यहाँ। हेर्नुहोस् त, गणेश पुराण पढ्नुभयो भनेदेखि गोलोक धामभन्दा माथि गणेशको लोक छ। हेर्नुहोस् त, अब के गर्नु? अब त्यो सत्य हो कि अब यहाँ यो गर्ग संहितामा त सबभन्दा माथि गोलोक छ। रामायण पढ्न जानु साकेत छ फेरि अर्को उसको।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर। यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
विशोकको अवस्था हुनु, आनन्दको अनुभूति हुनु र आनन्द र त्यो विशोकपना कहिले खण्डित नहुनु नै के हो? बलभद्र धाम हो। त्यही गोलोक हो, त्यही ब्रह्मलोक हो, त्यही शिवलोक हो, त्यही साकेत हो। धेरै लोकको वर्णन छ भाइ। यति लोक जति पुराना त्यति लोक छन्, जति पुराण छन् त्यति लोक छन्। अब कुन लोकमा जानु भाइ? त्यसै कारणले पुराणलाई भ्रमकारक पनि भनेको छ। नबुझ्ने वाला व्यक्तिहरूको लागि पुराणले भ्रमित पारिदिन्छ। राम के अरे गणेश पुराणमा गणेशजी सर्वोत्तम। गणेश पुराणमा के लेखेको छ? बोले गोलोक धाम भन्दा माथि गणेशको लोक छ भनेको छ त्यहाँ। हेर्नुहोस् त, गणेश पुराण पढ्नुभयो भनेदेखि गोलोक धाम भन्दा माथि गणेशको लोक छ। हेर्नुहोस् त, अब के गर्नु? अब त्यो सत्य हो कि? अब यहाँ यो गर्ग संहितामा त सबभन्दा माथि गोलोक छ। रामायण पढ्न जानु साकेत छ फेरि अर्को उसको। अब कुन सही हो कुन गलत हो? है, कुन सही हो कुन गलत हो? अब म के भन्छु व्यासपीठमा भने सबै सही सबै गलत। के कसो है? सबै सही हो सबै गलत हो। सबै सही हो यस अर्थमा सही हो, किनभनेदेखि सबै पुराणहरूमा जुन जुन उपाधि विशिष्ट ब्रह्मको वर्णन गरियो त्यो हिसाबले त्यो जो लेखो त्यो जीवलाई प्रवृत्त गर्नको लागि, भक्ति मार्गमा लगाउनको लागि, उपासना मार्गको लगाउनको लागि जो लेख्यो त्यो सही छ। गलत किन छ? लोक त एउटै हो। त गलत किन हो? त लोक त एउटै हो। त्यो साकेत भने पनि उही हो, वैकुण्ठ भने पनि उही हो, गोलोक भने पनि उही हो, गणेशको लोक भने पनि उही हो। जति लोक भनेका छन् ती सबै लोक एउटै लोक हो। एउटै लोकका विभिन्न नामहरू छन्। एउटै व्यक्तिको अलग अलग नाम हुन्छ कि हुँदैन? एउटै व्यक्तिको अलग नातो हुन्छ कि हुँदैन? एउटै व्यक्ति, कोही नयाँ व्यक्ति कसै हजुरको घरमा गयो भने हजुर बिहान आधा कपडा लगाएको र अनि झाडु लगाउँदै गरेको देख्यो भने त्यो नयाँ मान्छेले के विचार गर्छ? हजुरसँग भेट गर्न गएको नचिनेको कहीँबाट सुन्यो अनि सोच्यो हुन्छ यो त यहाँको झाडु लगाउनेवाला चोर चपरासी होला भन्छ। अनि हजुरसँग सोध्छ यहाँ गोपालजी कहाँ हुनुहुन्छ भनेर सोध्छ, हो कि होइन? उसलाई थाहा छैन। उसले सोचेको चटक्क परेर एकदम मस्त बनेर बस्या होला, राम्रा राम्रा दिव्य कपडा लगाएर बस्या होला भनेर सोच्या हुन्छ। अब हजुर कुचो लगाउँदै गरेको देख्यो, ओहो यो त यहाँको नोकर होला भनेर भन्छ उसले। भोजन पकाउँदै गरेको देख्यो कहिले कहिले भनेदेखि ओहो यहाँको भान्से होला भन्छ। कोही कोही नयाँ मान्छे हाम्रो पासमा आउँछन्, नजानेको, कोहीबाट नाम सुनेर आउँछन्, अनि यस्तै बसेर देख्यो भनेदेखि हामीसँग सोध्छन्, खै गुरु कहाँ हुनुहुन्छ भनेर सोध्छ। गुरु मै हो भन्यो भने पताउँदैन हो। मैले त सोचेको थिएँ ठुलो आसनमा बस्या होला, ठुलो दिव्य चेलाचाले होला नि भने म हो। यस्तो संसारको परिस्थिति छ, जान्दैन। तो कुनै कहीँ लोक छँदै छैन। ला अब के गर्ने? अब त्यस कारणले अब कसै कसैले फेरि हो यो गुरु त नास्तिक पो रहेछ त, गर्ग संहिता किन भन्न लगायो होला है। म के भन्छु, कहीँ लोक नामको छँदै छैन, अलोक हुनु भनेको छ यहाँ। के भन्नु? वेदान्तले के भन्छ? लोक रहित बन, अलोक बन। यी सारा लोक त एक दिन सब खण्डित हुनेवाला हो है। अब गर्ग संहिताको कुरो लिएर बस्दाखेरि फेरि त्यस्ता कुरा गर्नु त मिल्दैन, तर के गर्नु, सत्य त त्यही हो। फेरि आलोक लोकातीत, तर आलोक हुनको लागि, लोकातीत हुनको लागि यी साधनहरू, यी उपासनाहरू, यी मार्गहरूको अवलम्बन आवश्यक छ। त्यस कारणले गोलोकको कामना गर्नु, कैलाशको कामना गर्नु, साकेतको कामना गर्नु, वैकुण्ठको कामना गर्नु, यी सबै ठाउँको कामना गर्नु भनेको विशोक आनन्द अखण्ड आफ्नो स्वरूपलाई प्राप्त गर्नु, शोकरहित आनन्दपूर्ण र अखण्डता। अहिले त हामी खण्ड खण्ड अवस्थामा छ नि, परे कति वर्ष, 5 वर्षसम्म बालकको रूप खण्डमा भयो, त्यसपछि युवाको खण्ड भयो, त्यसपछि बुढोको खण्ड भयो, त्यसपछि फेरि अब खण्ड भयो, फेरि मरेको खण्ड, फेरि जन्मेको खण्ड, यी सबै खण्ड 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 हुन्। हो यो मेरो स्वरूप भनेको, आत्माको स्वरूप भनेको हो के हो त? अखण्ड हो। अब यहाँ शिशुमा पनि शोक, शिशुमा पनि शोक छ, भने बेलामा खान पाइँदैन, दुख्या हुन्छ पेट, माताले जबरजस्ती भोक आयो कि भनेर दुध खुवाइदिया हुन्छ, भोक लागेको बेलामा पेट दुख्यो कि भनेर औषधि खुवाइदिया हुन्छ, चाहेको कुनै चिज पायो आगो समात्न जाने इच्छा हुन्छ, माताले आगो समात्न जान दिन्न, शोक भएको भएन। पानीमा कुद्ने इच्छा हुन्छ, माताले खुट्टो तानेर पानीमा जान हुन्छ, डुबेर मर्छस् भन्छ, शोक भएको भएन। बाल अवस्था शोक बित्छ, युवावस्था शोकैमा बित्छ, गृहस्थ आयो अलि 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 भयो शोकैमा बित्छ, आफूले चाहेको हुँदैन, चाहन्छ के के हुँदैन। त्यस कारणले आफ्नो स्वरूप भनेको विशोक आनन्द अखण्ड रूप हो। यस्तो स्वरूपलाई प्रदान गर्नेवाला तिमीलाई मैले यो बलभद्र खण्ड सुनाए, अब के सुन्न चाहन्छौ भनेर प्रश्न गर्नुभयो नारदजीले। बहुलाश्वले प्रश्न गरे, हरे श्री कृष्णचन्द्रस्य भक्तिमार्गस्तु यः परः तं वदासु मुने मह्यं येन भक्तो भवाम्यहम्। अहिले चाहिँ राम्रो प्रश्न गरेछन् है। बहुलाश्वले प्रश्न गरे कि महाराज, भगवान श्री कृष्णचन्द्रको भक्ति मार्ग मलाई बताइदिनुहोस्, भक्ति कसरी गर्ने, भक्ति के हो, त्यो मलाई आशु वद, छिट्टो बताउनुहोस्, जसको कारणले म भगवानको भक्त बन्न सकौँ। भक्त बन्न सक्नु पर्यो। हामी चाहिँ भक्ति गर्ने, भक्त बन्ने प्रयास गर्छौँ अनि गर्छौँ नाटक, सब नाटक भइरहेको छ संसारमा। के प्रश्न? भक्ति मार्ग बताउनुहोस्, भक्ति मार्ग कस्तो हो? भगवानको भक्ति श्री कृष्णको। र कृष्ण र शिवमा कहिले पनि भेद नगर्नु। जसले कृष्ण र शिवमा भेद गर्छ, यो भक्ति मार्गको कुरो गरे हो, वेदान्तमा पुगिसकेको कुरो होइन। फेरि उहाँ त फेरि कोही छँदै छैन। व्यवहारमा, साधना मार्गमा, भक्ति मार्गमा जसले शिव र विष्णुमा, शिव र कृष्णमा भेद गर्छ, उसले न कृष्णलाई पाउन सक्छ न शिवलाई पाउन सक्छ। कृष्ण भनेको पनि शिव हो, शिव भनेको पनि कृष्ण हो। शिवस्य हृदयं विष्णु हो, विष्णोश्च हृदयं शिवः। शिवको हृदय विष्णु हो, विष्णुको हृदय शिव हो। कृष्णलाई चाहिँ कृष्ण शब्दको अर्थ गर्दाखेरि आचार्यहरूले भन्नुभएको छ, कृषिर्भूवाचक शब्दः अणश्च निर्ऋतिवाचक।
तयोरैक्यं समासेन कृष्णरित्यभिधीयते। कृष्ण धातु ण प्रत्यय, कृष्णको अर्थ हो संसार, णको अर्थ हो निवृत्ति। जसले संसारबाट निवृत्त गराउँछ, पार उतारिदिन्छ, उसको नाम हो कृष्ण। शिवले गर्दैन। शिवम शान्तम शाश्वतम, उसको शिव शान्त शाश्वत रूप हो। जो कृष्ण वही शिव, भेद नराख्नु। त्यस कारणले कृष्णको भक्ति मार्ग बताउनुको मतलब शिवको पनि भक्ति मार्ग त्यही हो। नारदजीले प्रश्नको उत्तर दिने क्रममा भन्नुभयो, भक्तिमार्गं वदिष्यामि वेदमा वेदव्यासमुखाच्छ्रुतं येन प्रसन्नो भवति भगवान भक्तवत्सलः। तिमीले उचित प्रश्न गर्यौ, तिमीलाई म भक्ति मार्गको विधि बताउँछु, जुन भक्ति मार्गले भगवान भक्तवत्सल भगवान प्रसन्न हुनुहुन्छ। वत्स वत्सल वत्सल, जस्तै गौमाता आफ्नो बाछोलाई कति माया गर्छिन्। गौमाता गौमाता हुनु पर्यो, यो जर्सीले गर्दैन, फेरि मलाई थाहा छ होइन, हाम्रो ठाउँमा जर्सी पनि पालेका छन्, अरू पनि पालेका छन्। जर्सीले माया गर्दैन त्यो गाईले, हो 2-3 दिनपछि उसलाई हेर्नै छोडिदिन्छ उसले। गौ जो हुन्छ असली, वो 6 महिनापछि पनि उसलाई, 1 वर्षपछि पनि, 2 वर्षपछि पनि उसको उयोबाट टाढा हुन खोज्दैन। हो, भगवान पनि त्यस्तै हो। त्यस कारणले भगवानले के भन्नु, वत्सल भन्यो। हामी बाछा बाछी, भगवान गौ। जस्तै गौले आफ्नो बाछोलाई माया गर्छ, त्यस्तै भगवान पनि। भगवान के हो? भक्त वत्सल, भक्तलाई माया गर्नेवाला। त्यो भगवानको म तिमीलाई बताउँछु भक्ति मार्ग, जुन भक्ति मार्गले भगवान प्रसन्न भएर तिमीलाई समस्त कामनाहरू पूर्ण गरिदिनुहुन्छ। र यो सुन्नको लागि यो तिमीलाई म कसरी बताउँछु त भन्दाखेरि मैले पनि कसैको मुखबाट सुनेको हो। शङ्खासुर आदि दैत्यहरूलाई पराजित गरेर भगवान श्री कृष्ण द्वारवतीमा जब सुधर्मा नामको एक दिव्य भवनको निर्माण गर्नुभयो और जहाँको जुन भवन एकदम मणिस्तम्भले निर्मित थिए, देवताहरू पनि आएर जसको गान गर्दथे, त्यस्तो दिव्य भवनमा एक दिन त्यो उग्रसेन त्यस दिव्य भवनमा अवस्थित हुनुहुन्थ्यो। अकस्मात आकाश मार्गबाट साक्षात वेद व्यासजी महर्षि आउनुभयो। यदुवंशीहरू उठेर प्रार्थना गरे, अभिवादन गरे, नमन गरेर आसनमा बसाए र उग्रसेनजीले व्यासजीसँग निवेदन गर्नुभयो कि प्रभु, आज मेरो जन्म सफल भयो, मेरो घर पवित्र भयो। घरमा कोही साधु सन्यासी आयो भनेदेखि माग्न आउँदैन, घर पवित्र गर्न आउँछ। त आजको समाजको त के छ भनेदेखि ओहो जोगी आयो, पक्कै पनि केही माग्छ, आश्रमको लागि माग्छ कि मैले मन्दिर बनाउँछु भन्दै आउँछ कि मठ बनाउँछु भन्दै आउँछ कि माग्न आयो है। डर लाग्छ है, जोगी आयो भने डर लाग्छ। ओहो जोगी सामने देख्यो भनेदेखि घाटा भयो, अगाडि जोगी देखिन साथ घाटा भयो भन्छन् मान्छेले, हो कि होइन? मेजर साहब मैले भने ठिक हो कि होइन? त्यस कारणले त उग्रसेनजीले के भन्नुभयो कि आज मेरो जन्म सफल भयो, आज मेरो जन्म सफल भयो, मेरो घर पवित्र भयो, आज मैले गरेको समस्त क्रिया सफल भए, हजुर जस्तो सत्पुरुष मेरो घरमा आउनुभयो। कुशला कुशल प्रश्न आत्मा रामेशु नेष्यते।
हामीहरूको त व्यवहारमा सोधाइ व्यवहार छ, कोही भेट भयो भने के के छ, कस्तो छ, स्वास्थ्य हुनुहुन्छ कि खुसी हुनुहुन्छ सोध्ने व्यवहार छ, चलन छ। तर आत्मारामले के सोध्नु, हो त सदा स्वस्थ हुन्छ। त्यसकारणले हजुर त सदा ठिकै हुनुहुन्छ। जहाँ हजुरको गमन हुन्छ त्यहाँका जीव पवित्र हुन्छन्। कुन त्यस्तो पुण्य कर्म गरेको थिएँ पूर्व जन्ममा, जसको फलस्वरूप आज हजुरको आगमन भयो। कुनै न कुनै पुण्य मैले गरेको थिएँ। व्यासजीले भन्नुभयो, तिमी बडा धन्य छौ, तिम्रो बुद्धि बडा निर्मल छ, तिमीले कुनै न कुनै पूर्व जन्ममा अवश्य सुकृत गरेको छौ, जसको कारणले तिमी मथुराका राजा बन्यौ र तिम्रो सेवक कृष्ण बन्यो। भगवान श्री कृष्णले जीवलाई मुक्ति सजिलोसँग दिन्छ अरे चाह्यो भने भक्ति दिँदैन। तिमीले भक्ति पाएका छौ, तिम्रो जीवन धन्य छ। भक्ति अरू बेसरी गर, राम्रो भक्ति गर। उग्रसेनले भने भक्ति गर्नको लागि त फेरि बिहान उठ्नु पर्यो, है, नुहाउनु पर्यो, पूजाको सामग्री तयार गर्नु पर्यो, नाना थरी पूजा सामग्री, कुन फुल चढाउने, कुन फुल नचढाउने, कुन सामान चढाउने, कुन देवतालाई के चढाउने, बडा समस्या छ प्रभु। कर्ममा त बडा विपत्ति छ, त के हो यस्तो? के सजिलो विधि छ कि छैन? ओ त्यस्तो कर्मले के शान्ति हुन्छ कि हुँदैन? कति प्रकारका कर्म छन् मलाई बताउनुहोस्। कर्मणां सनिमित्तानां का गतिः किं च लक्षणं कति भेदा हि तेषां वै वद ब्रह्मन् यथा तथा। हे ब्रह्मन्, हे भगवन्, सनिमित्तानां कर्मणां, निमित्तले गरिने कर्म, निमित्त भनेको इच्छा, चाहना, वासना भन्नुपर्छ त्यसलाई, चाहना, फलको कामनाले गरिने जति पनि कर्महरू छन् ती कर्महरूको गति के हो, ती कर्म गरेर कुन कुन के गति पाइन्छ, लक्षण के हो, भेद कति छन्, कृपा गरेर मलाई ती कर्मको भेद बताइदिनुहोस्। व्यासजीले भन्नुभयो, ल सुन, गुणैः सर्वाणि कर्माणि सनिमित्तानि सन्ति तान्येव चानिमित्तानि राजन त्यक्तफलानि। एकै ठाउँ दुईटैको उपदेश। निमित्तले युक्त भएर यदि तिमीले कर्म गर्छौ, चाहनाले युक्त भएर, फलको कामनाले युक्त भएर तिमीले गर्छौ, कुनै कर्म गर्छौ भनेदेखि ती गुणमय हुन्छन्, ती बन्धनका कारण हुन्छन्, जुन कर्म गरे पनि। अब यहाँ एउटा कुरा ध्यान दिनु, जति पनि कर्म शब्दले शास्त्रमा आउँछ, हाम्रा शास्त्रीय ग्रन्थहरूमा कर्म शब्दको प्रयोग हुन साथ वैदिक कर्म लिनु, अनुष्ठान, जप, व्रत, ध्यान, पूजा पाठ इत्यादि लिनु, यज्ञ इत्यादि लिनु। अब कर्म त हामीले अरू पनि गरिरहेका छौँ बिहानदेखि लिएर बेलुकासम्म। कोही व्यापार कर्म गरेको छ, कोही कृषि कर्म गरेको छ, कोही के कर्म गरेको छ, त्यो कर्म होइन यहाँ कर्म शब्दको अर्थ। कर्मको तात्पर्य यहाँ साधना, उपासना, वैदिक कर्म, संस्कारजन्य कर्महरूको कर्म गरेको कुरा गरेको। जति पनि कर्मको विधि बताइएको छ शास्त्रहरूमा, ती कर्मको अवलम्बन, कर्मको अनुष्ठान यदि निमित्तको उद्देश्यले गर्यो भने ती गुणकारक हुन्छन्, बन्धनकारक हुन्छन्। और तानि एव च अनिमित्तानि त्यक्त फलानि, तिनै कर्मलाई फलको अभिलाषाले रहित भएर अनिमित्त कर्म गर्यो भनेदेखि त्यसले बन्धनबाट मुक्ति गराइदिन्छन्। फेरि भन्नु भगवान, सनिमित्तं च यत् कर्म बन्धनं विद्धि यादव। सनिमित्तले गरिएका कर्म बन्धन हुन् र अनिमित्तं च यत् कर्म मोक्षदं परमं शुभम्। कुनै पनि कर्म यदि अनिमित्त भावले गर्यो, सकामलाई छोडेर, इच्छालाई छोडेर गर्यो भने त्यो मोक्षदम, मोक्षकारक हुन्छन्। सत्व रज तम यी तीन गुण हुन्, यी प्रकृतिका गुण हुन्। और त्यो सत्व रज तमले सारा जगत व्याप्त भएको छ। विष्णुले जगत व्याप्त गरे जस्तै यो गुणले पनि जगत व्याप्त गरेको छ। सत्वमा जो स्थित हुन्छन् ती स्वर्गलोक जान्छन्, रजमा स्थित जुन हुन्छन् त्यो प्राय नरलोकमा आउँछन् र तमोमा जसको निष्ठा धेरै छ ती नरकतिर अन्य लोकमा जान्छन्। और जो सत्व रज तम यी तीन गुणाबाट जो वञ्चित छन्, रहित छन्, तिनले कृष्णलाई प्राप्त गर्छन्, भगवानलाई प्राप्त गर्छन्, शिवलाई प्राप्त गर्छन्। बोले पञ्चाग्निको जस्तै ताप, पञ्चाग्नि ताप गर्छन्। हो, पहिला पहिला त हुन्थ्यो, अब त गर्दैन। नाटक गरे मात्रै कसै कसैले एउटा एउटा त्यो गोइठा जलाएर चारतिर बस्ने, त्यस्तो पनि देखिन्छ कहिले कहिले। कुम्भ सुम्भमा कुनै ठुलो यात्रामा उसमा पनि गोइठा जलाए चारतिर बसे। कोही काँडै काँडामा छ भाइ, त्यो पनि एउटा साधना त हो। हामी त सक्दैनौँ त्यसो गर्न है। काँडै काँडामा सुतेको देख्नु भएको थियो? पञ्चाग्नितप्ता अतपन् ये राजन् व्रजवासिनः लोकं सप्तर्षीणां तु ते यान्ति गतकल्मषा। त्यो कठोर त पञ्चाग्नि इत्यादि ताप गर्नेवाला ऋषिलोकमा जान्छन्। सन्यास आश्रममा निष्ठा पालन गर्नेवाला जितेन्द्रिय हुनेवाला सत्यलोकसम्म पुग्छन्। अष्टाङ्ग योगलाई सिद्ध गर्नेवाला ऊर्ध्वरेता जनलोकसम्म जान्छन्। यज्ञ इत्यादि द्वारा भगवान इन्द्रादिकोलाई प्रसन्न गर्नेवाला धेरै भन्दा धेरै चन्द्रलोकसम्म जान सक्छन्। तीर्थयात्राद्वारा उ गर्नेवाला वरुणलोकमा जान्छन्। और जो वैष्णव विधिले, यहाँ वैष्णव शब्दको फेरि अलग अलग व्याख्या छ। फेरि आजको समाजमा वैष्णव भन्ने बित्तिकै हामीले के सोच्छौँ, के बुझ्छौँ कि वैष्णव एक सम्प्रदाय विशेष हो। वैष्णव कुनै सम्प्रदाय होइन, त्यो त पछि सम्प्रदाय बनाइयो। वैष्णवस्तु स विज्ञेयो यो विष्णोर्मुखमुच्यते। जो विष्णुको व्यापक तत्त्वको जसले उपासना गर्छ उसको नाम हो वैष्णव। चाहे जस्तै वस्त्र लगाओ, जस्तै टीका लगाओस्, जुनसुकै देवताको उपासना गरोस्, शिवको भजन गर्नेवाला पनि वैष्णव हो, विष्णुको भजन गर्नेवाला पनि शैव हो। त्यो अद्वैत भावमा जसले पुग्छ उसले वास्तविक विष्णुको भजन गर्छ। त्यो स्वरूपमा, त्यो आधारले जसले भगवानको भजन गर्छ उसले वास्तविक शिवको भजन गर्छ। अब खालि कसैले अब त्यो सबै न उसले शिवको पूजा गर्यो, न उसले विष्णुको पूजा गर्यो। जसले शिव अलग विष्णु अलग। गोस्वामी तुलसीदासजीको विषयमा भनाइ भनिन्छ, म बार बार भन्ने गर्छु। गोस्वामी तुलसीदासजी एक बार जानुभएछ कहाँ? वृन्दावन। वृन्दावन गएको बेलामा उहाँ बाँके बिहारीजीको मन्दिरमा जानुभयो।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै, फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर। यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल।
थाहा छ कतिवटा एचडी च्यानल्स छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
और तानि एव च अनिमित्तानि त्यक्त फलानि, तिनै कर्मलाई फलको अभिलाषाले रहित भएर अनिमित्त कर्म गर्यो भनेदेखि त्यसले बन्धनबाट मुक्ति गराइदिन्छन्। फेरि भन्नु भगवान, सनिमित्तं च यत् कर्म बन्धनं विद्धि यादव। सनिमित्तले गरिएका कर्म बन्धन हुन् र अनिमित्तं च यत् कर्म मोक्षदं परमं शुभम्। कुनै पनि कर्म यदि अनिमित्त भावले गर्यो, सकामलाई छोडेर इच्छालाई छोडेर गर्यो भने त्यो मोक्षदम, मोक्षकारक हुन्छन्। सत्व रज तम यी तीन गुण हुन्, यी प्रकृतिका गुण हुन्। और त्यो सत्व रज तमले सारा जगत व्याप्त भएको छ। विष्णुले जगत व्याप्त गरे जस्तै यो गुणले पनि जगत व्याप्त गरेको छ। सत्वमा जो स्थित हुन्छन् ती स्वर्गलोक जान्छन्, रजमा स्थित जुन हुन्छन् त्यो प्राय नरलोकमा आउँछन् र तमोमा जसको निष्ठा धेरै छ ती नरकतिर अन्य लोकमा जान्छन्। और जो सत्व रज तम यी तीन गुणाबाट जो वञ्चित छन्, रहित छन्, तिनले कृष्णलाई प्राप्त गर्छन्, भगवानलाई प्राप्त गर्छन्, शिवलाई प्राप्त गर्छन्। बोले पञ्चाग्निको जस्तै ताप, पञ्चाग्नि ताप गर्छन्। अब पहिला पहिला त हुन्थ्यो, अब त गर्दैन, नाटक गरे मात्रै कसै कसैले एउटा एउटा त्यो गोइठा जलाएर चारतिर बस्ने, यस्तो पनि देखिन्छ कहिले कहिले। कुम्भ सुम्भमा कुनै ठुलो यात्रामा उसमा भने गोइठा जलाए चारतिर बसे, कोही काँडै काँडामा छ भाइ, त्यो पनि एउटा साधना त हो, हामी त सक्दैनौँ त्यसो गर्न है। काँडै काँडामा सुतेको देख्नु भएको थियो क्या? पञ्चाग्नितप्ता अतपन् ये राजन् व्रजवासिनः लोकं सप्तर्षिणां तुते यान्ति गतकल्मषा। त्यो कठोर त पञ्चाग्नि इत्यादि ताप गर्नेवाला ऋषिलोकमा जान्छन्। सन्यास आश्रममा निष्ठा पालन गर्नेवाला जितेन्द्रिय हुनेवाला सत्यलोकसम्म पुग्छन्। अष्टाङ्ग योगलाई सिद्ध गर्नेवाला ऊर्ध्वरेता जनलोकसम्म जान्छन्। यज्ञ इत्यादि द्वारा भगवान इन्द्रादिकोलाई प्रसन्न गर्नेवाला धेरै भन्दा धेरै चन्द्रलोकसम्म जान सक्छन्। तीर्थयात्राद्वारा उ गर्नेवाला वरुणलोकमा जान्छन्। और जो वैष्णव विधिले, यहाँ वैष्णव शब्दको फेरि अलग अलग व्याख्या छ। फेरि आजको समाजमा वैष्णव भन्ने बित्तिकै हामीले के सोच्छौँ, के बुझ्छौँ कि वैष्णव एक सम्प्रदाय विशेष हो। वैष्णव कुनै सम्प्रदाय होइन, त्यो त पछि सम्प्रदाय बनाइयो। वैष्णवस्तु सविज्ञेयो यो विष्णोर्मुखमुच्यते। जो विष्णुको व्यापक तत्त्वको जसले उपासना गर्छ उसको नाम हो वैष्णव। चाहे जस्तै वस्त्र लगाओ, जस्तै टीका लगाओस्, जुनसुकै देवताको उपासना गरोस्, शिवको भजन गर्नेवाला पनि वैष्णव हो, विष्णुको भजन गर्नेवाला पनि शैव हो। त्यो अद्वैत भावमा जसले पुग्छ उसले वास्तविक विष्णुको भजन गर्छ। त्यो स्वरूपमा त्यो आधारले जसले भगवानको भजन गर्छ उसले वास्तविक शिवको भजन गर्छ। अब खालि कसैले अब त्यो सबै न उसले शिवको पूजा गर्यो, न उसले विष्णुको पूजा गर्यो। जसले शिव अलग विष्णु अलग। गोस्वामी तुलसीदासजीको विषयमा भनाइ भनिन्छ। म बार बार भन्ने गर्छु, गोस्वामी तुलसीदासजी एक बार जानुभएछ कहाँ? वृन्दावन। वृन्दावन गएको बेलामा उहाँ बाँके बिहारीजीको मन्दिरमा जानुभयो। अब गोस्वामी तुलसीदासजीको इष्टदेवता को? गोस्वामी तुलसीदासजीको त इष्टदेवता को हो? दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। उनको लागि त दक्षिणमा लक्ष्मण चाहियो, वाममा सीता चाहियो, अगाडि हनुमान चाहियो, अनि बीचमा बसेको रामचन्द्र धनुष बाण भएदेखि उनको इष्ट ऊ हो। अब उहाँ गए त तुलसीदासजीले पहिला त देख्नु भएन, त त्यसपछि अब साथीले भन्यो, अरे भगवान्लाई भजन नमस्कार त गर कमसेकम, यहाँ सारा दुनियाँका मान्छेहरू भगवान्लाई नमस्कार गरिरहेका छन्, तिमीले हेरे हेरे टुलु टुलु हेरे मात्रै छौ, यो के गरे? अनि खै भोलि अगाडि देख्दैन, एक मिनट पङ्क त्यो पर्दा खोल्छ, फेरि बन्द, फेरि पर्दा, तिमीले देख्दैनौ। भोलि जाँदा खै के के हो के के अर्कै अर्कै छ त, खै मेरो भगवान्। त भगवान्ले त्यहाँ के गर्नु पर्यो? दक्षिणे लक्ष्मण यस्यवाला रूप देखाउनु पर्यो। अनि मात्रै तुलसीदासजीलाई हो जय हो राघवेन्द्र सरकार, जय जय होस्, नमस्कार प्रणाम गर्दछु। त्यो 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 आफूमा त्यो शक्ति छ, त्यो सामर्थ्य छ भनेदेखि ओहो जो विष्णुको भक्त विश्वनाथ मन्दिरमा गयो भनेदेखि विष्णु उहाँ विष्णुको रूपमा दर्शन गर्छ उसले। शिवको भक्त भगवान रामचन्द्रजीको मन्दिरमा गयो भनेदेखि उहाँ शिवजीको दर्शन गर्छ। हो त्यो शक्ति हो, त्यो भक्ति हो, त्यो समर्पण हो, त्यो अद्वैत हो, त्यो ब्रह्मप्रतिको निष्ठा, त्यो भगवानको व्यापकतालाई जान्न सक्यो भने त्यो भक्ति पुरा हुन्छ। नभए शिवमा विष्णु देख्न सकेन भने विष्णु व्यापक छ भन्ने कुरो कसो, उसैको दृष्टिमा विष्णु त सीमित रहेछ नि त। यहाँ त के शास्त्रले के सिकायो? सिय राममय सब जग जानी, करौ प्रणाम जोरी जुग पानी। सब जगत सीतामय छ, सब जगत राममय छ, त्यस कारणले सबैको सम्मान गरेर सबैलाई पूजा गर। त अब जसले साधना, व्यावहारिक साधनामा, लौकिक साधनामा, साधनाको पूर्व सुरुवातमा अलग अलग रूपमा अलग अलग नामले जसको पूजा गर्छ तत्तत् लोकमा जान्छ। यी कर्मका मार्ग हो। कर्मद्वारा जो जो लोकको प्राप्ति हुन्छ। कर्म गर्यो महिनाभरि, जसले जे कर्म गर्यो महिनाभरि स्कुलमा गयो, लेक्चर दियो, महिना पुरा भयो, ब्याङ्कमा गएर पैसा निकाल्यो, त्यो कर्मको पैसाको फल के हुन्छ? 3 दिनमा स्वाहा हुन्छ कि हुँदैन? छ ठिक छ? दिनभरि पसिना खपायो, दोकानमा बस्यो, अब त्यसको पैसाको हिसाब केही दिन पनि टिक्दैन, कर्मको फल यस्तो। त्यस कारणले हो त्यस्तै प्रकारले कर्मको जुन फल हो, कर्मले पाएको जुन लोक आदि हो, परलोक हो, चाहे सुख हो चाहे दुःख हो, त्यो कर्मले गरेका फल के हुन्छन्? त्यो कर्मणा सनिमित्तानां मार्ग एष सनातनः तावत् प्रमोदते स्वर्गे यावत् पुण्यं समाप्यते। तबसम्म मात्रै स्वर्ग आदि लोकमा हो आनन्द मनाउँछ जब पुण्यको शेष रहन्छ। क्षीण पुण्य पतत्तर्वा क्षिण्णका प्रचालितः। क्षीण भयो पुण्य, पुण्य क्षीण हुन साथ ओ कालले उसलाई स्वर्गबाट ढकेलिदिन्छ। त्यस कारणले के गर्नु? भक्ति गर्नु, अवश्य गर्नु, तीर्थ गर्नु, भक्ति गर्नु, जप ध्यान सबै गर्नु। तर कसरी गर्नु? बोले भक्तो निष्कारणो भूत्वा ज्ञान वैराग्य संयुतः प्रेम लक्षणया वाचा हरिभक्त जनप्रियः। निष्कारण भएर इच्छारहित भएर, ज्ञान र वैराग्यले परिपूर्ण भएर, ज्ञानमय भक्ति होस्, वैराग्यपूर्ण भक्ति होस् र प्रेम होस् भक्तिमा। भगवानलाई उता भगवानको भजन गरिरहेको छ, भगवानलाई माला फुल चढाइरहेको छ, पुष्प चढाइरहेको छ, अब थोरै शरीरलाई जसले टच गर्न साथ फेरि उसँग रिसाइरहेको छ, त्यो भक्ति पुरा भएन, प्रेम भएन, भगवानमा भक्ति भएन। त्यस कारणले यसरी भक्ति गर्नाले मृत्युको पासो छुट्छ। उग्रसेनले प्रश्न गरे, यदि सबै लोकहरू ब्रह्मलोक, रुद्रलोक, साकेतलोक, गोलोक, यी सबै लोकहरू यदि पुनरावर्ती हुन्, हजुरले भने जस्ता सबै लोक, लोक शब्दको प्रयोग हुन साथ निश्चित के बुझ्नु पर्यो? शिवलोक है, नरिसाउनु, शिवलोक, शिवजीका भक्त नरिसाउनु, गोलोक कृष्णका भक्त नरिसाउनु, साकेत लोक रामका भक्त नरिसाउनु। लोक भन्न साथ लोक भनेको के हो? लोक्यते इति लोकः, नेत्रले जो देखिने वस्तु हो त्यो लोक हो। यो चर्मचक्षुले जसलाई देख्न सकिन्छ उसको नाम हो लोक। और जो देखिने वाला वस्तु हो, जो देखिन्छ, अब नयाँ नयाँ व्यक्ति त होला सुनेपछि अचम्म लाग्छ, के भन्या भन्या बुझ्न सकिँदैन, तर वास्तविकता त्यही हो। जो देखिने वाला संसारमा जो छ त्यो छैन, जो छ वस्तुतः त्यो देखिँदैन। जो छ, अब यो क्यामेरा देखा छ, यसमा यो ठुलो ठुलो देखा छ, अब जसले देखाइरहेको छ त्यसलाई कसैले पनि देखाएको, यसलाई बनाउने मान्छेले पनि देखाएको छैन, यसको आविष्कारकले पनि देखाएको छैन, बाहिरको बोक्रा मात्रै देखाएको छ। अब कुन चाहिँले देखाइरहेको छ, यसको वास्तविकता, यसमा तत्व के हो? त्यो तत्व शरीर त देखाएको छ, त शरीर त म होइन। त्यो जहाँ जहाँको लोकको कामनाले हामी काम गर्छौँ, जुन जुन जो प्राप्तिको लोकको इच्छाले हामी काम गर्छौँ, जो गर्छौँ त्यो वस्तु त छैन। त्यस कारणले के गर्ने त? उनले आफै लागि, अरू कसैको लागि होइन, अरू कहीँ गएर होइन, अरू कसैबाट होइन। त्यसै कारणले भगवानले गीतामा स्पष्ट रूपले भन्नुभयो, उद्धरेद आत्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धो आत्मैव रिपुरात्मनः। उद्धरेत, विवेक चूडामणिमा पनि आएको छ, उद्धरेत आत्मनात्मानम, आफ्नो उद्धार आफूले आफै गर्नु। नात्मानम अवसादेत, आफूलाई अवसादित नगर्नु, आफूलाई खुम्च्याउने काम नगर्नु, आफूलाई तुच्छ कहिले पनि नसम्झिनु, हीन कहिले पनि नसम्झिनु। आफ्नो मित्र पनि आफै, आफ्नो शत्रु पनि आफै। त यो प्रश्न गरे उग्रसेनजीले, सर्वे लोका हि भगवन् पुनरावर्तिनः स्मृताः तेभ्यो जातं च वैराग्यं मनसो मे न संशयः। हजुरले कृपापूर्वक यो समस्त लोकहरूको क्षणिकता बताइदिनु भयो, त्यसकारणले ती सबैबाट मलाई वैराग्य भयो। उग्रसेनलाई त भएछ वैराग्य, उनले भयो तेभ्यो जातं च वैराग्यम, मेरो मनको त्यहाँ वैराग्य भयो। त्यसकारणले अब श्री कृष्ण धाम परमं यतो नावर्तते गतः तल्लोकं वद मे ब्रह्मन् क्व चास्ते सर्वतः परम। यदि कुनै कृष्णको यदि परम धाम छ जहाँ गएर फेरि फर्किनु पर्दैन, त्यो लोक यदि कहीँ छ भनेदेखि भगवान सबभन्दा श्रेष्ठ यदि त्यो पद छ भनेदेखि वद मे, मलाई बताउनुहोस्। कृष्ण लोक कहीँ छ कि छैन? कृष्ण जस्तै शिव शब्द आनन्दमय छ, त्यस्तै कृष्ण शब्द पनि आनन्दमय छ। कर्षति भक्तानां पापानि कष्टानि इति कृष्ण। कर्षण गर्नेवाला, तान्नेवाला। कृष्णलाई के भनेको छ? चोर भनेको छ। के भनेको छ? चोर। के चोर छ उसले? और वेदमा पनि भन्यो, भागवतमा मात्रै होइन, वेदमा पनि भन्यो, तस्कराणाम पतये नमः। चोर मात्रै होइन, चोरको सरदार। चोर मात्रै होइन, चोरको सरदार। म सानो हुँदाखेरि बनारसमा मैले पूज्य डोङ्ग्रेजी महाराजको कथा सुने। म सानैमा डोङ्ग्रेजी महाराजको, उहाँले कृष्णको मण्डली बनाउनु भएको, चौर्य विद्या प्रसारण मण्डली अरे। कृष्णको एउटा मण्डली थियो अरे, जुन मण्डलीको नाम थियो चौर्य विद्या प्रसारण मण्डली। हेर्नुहोस्। त कृष्णले चोरी के गर्छ? ल सुन्नुहोस्। वने वसन्तं नवनीत चौरम गोपाङ्गनानां च दुकूल चौरम। यो त चोरी त सबैलाई थाहा छ हैन। वने वसन्तम नवनीत चौरम, वृन्दावनमा बस्छ नवनीतको दहीको चोरी गर्छ। गोपाङ्गनानां च दुकूल चौरम, गोपीहरूको वस्त्रको चोरी गर्छ। यो त चोरी त सबैलाई थाहा छ। तर उसले असली चोरी के गर्छ त भन्दाखेरि अनेक जन्मार्जित चित्त चौरम चौराग्रगण्यं सततं नमामि। हामीले गरेका अनेक जन्म जन्मान्तरले गरेका, जन्म जन्मान्तरसम्म अनेक जन्ममा गरेका, हजारौं करोडौं जन्ममा गरेका जुन दूषित चित्त हो, त्यो चित्तलाई चोरी गर्छ उसले। त्यस कारणले चौराग्रगण्यम सततम नमामि। त्यो चोरहरूमा अग्रगण्य। त्यस्तो चोरीहरू कसले गर्छ? त्यस्तो चोरी गर्नेवाला त कृष्णै हो, शिवै हो। त्यस कारणले कर्षति भक्तानां पापानि कष्टानि इति कृष्ण। जसले भक्तहरूको पाप र पीडालाई, पाप र ताप जसले कर्षण गर्छ, तान्छ, उसको नाम हो कृष्ण। त्यो कृष्णको धाम असली धाम हो। त्यो कृष्णको धाम बताउनुहोस्। श्री कृष्ण धाम परमं यतो नावर्तते गतः, जहाँ गएर फेरि फर्किनु पर्दैन। भगवानले पनि गीतामा हैन, यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर फेरि फर्किनु पर्दैन, त्यो मेरो धाम हो भन्नुभएको छ यहाँ गीतामा। त्यस कारणले त्यो धाम कुन हो, कहाँ छ, कस्तो छ, कति टिकट लाग्छ त्यहाँ पुग्नको लागि, कुन एयरलाइन्सले पुऱ्याउँछ है, नेपाल एयरलाइन्सले पुऱ्याउँछ कि थाई जेटले पुऱ्याउँछ कि इन्डियनले पुऱ्याउँछ कि कसले पुऱ्याउँछ भनेर सोध्नुभयो। व्यासजीले उत्तर दिनुभयो, यी सबै एयरलाइन्समा त कहिले कहिले फेरि खतरा पनि हुन्छ, विस्फोट हुन्छ, दुर्घटना हुन्छ। एउटा असली एयरलाइन्स छ, जहाँ कुनै दुर्घटना कहिले पनि हुँदैन, त्यहाँ सवार भयो भनेदेखि अवश्य पुगिन्छ त्यो ठाउँ। बोले ब्रह्माण्डेभ्यो बहिर्धाम श्रीकृष्णस्य महात्मनः यद्गता न निवर्तन्ते तद्गोलोकं विदुः परम्। यो ब्रह्माण्डदेखि भिन्न पृथक, ब्रह्माण्डबाट बाहिर। अब बुझिहाल्नु, यसैले बुझ्नुहोस्। अब ब्रह्माण्डदेखि बाहिर छ भन्न साथ यतिले बुझ्नु को गोलोक सोक कहीँ छ कि छैन, हैन? यो ब्रह्माण्डेभ्यो बहिर्धाम, ब्रह्माण्ड फेरि कुन यो ब्रह्माण्ड अर्को ब्रह्माण्डमा छ कि होइन? ब्रह्माण्डेभ्यो जति ब्रह्माण्ड छन् ती समस्त ब्रह्माण्डदेखि बाहिर श्री कृष्ण परमात्माको धाम। और यदगत्वा जहाँ गइसकेपछि न निवर्तते, त्यो धामलाई गोलोक भनिन्छ अरे। ल गोलोक। यो ब्रह्माण्ड भनेको जुन जीवको राशि छन् 50 करोड योजन विस्तृत छ, कोही कति छ। तर त्यो परमात्माको धाम पुगिसकेपछि यो कस्तो देखिन्छ त भन्दाखेरि एकदम सानो परमाणु जस्तो। त्यो अखण्ड ब्रह्माण्ड हो, त्यो गोलोक पुगेको व्यक्तिको दृष्टिमा परमाणु जस्तै। परमाणु भनेको के? यो लेन्स लगाएर हेर्नुपर्छ। अब हेर्नुहोस् त, अरे बाप रे, अरू वहाँ त्योमा के छ? न त्यहाँ सूर्यले प्रकाश गर्न सक्छ, न चन्द्रले प्रकाश गर्न सक्छ, न अग्नि प्रदीप गर्न सक्छ, न काम छ, न क्रोध छ, न लोभ छ, न मोह छ, न शोक, न जरा, न भय, न मृत्यु, न काल छ, न केही छ, न प्रधान छ, न पुरुष छ। कसरी वर्णन गर्ने, कसरी बोल्ने? त बोले शब्द ब्रह्माप्य निर्वाच्यम। शब्द ब्रह्मले उसलाई बोल्न सक्दैन, वेदले पनि उसलाई बखान गर्न सक्दैन। अब कसरी भन्नु, त्यो लोकलाई कसरी व्याख्या गर्ने? शब्द ब्रह्माप्य निर्वाच्यम, शब्द ब्रह्मद्वारा पनि हो अनिर्वचनीय छ, बोल्न सक्दैन। तद वर्णयितुमक्षम, त्यस कारणले अरूले कसले उसलाई वर्णन गर्नु? र भगवान श्री कृष्णको तेजले सम्भूत छ, भगवानका पार्षद छन्, त उहाँ पुग्ने अधिकार टिकट कसले पाउँछ त्यहाँ? है, त्यहाँ टिकट चाहियो भनेदेखि सम्पर्क गर्ग संहितामा सम्पर्क गर्नु, भागवतसँग सम्पर्क गर्नु, वेदसँग सम्पर्क गर्नु। टिकट पाउने अधिकार पात्रता कमा छ? बोले अकिञ्चनाश्च ये दान्ताः शान्ता वै समचेतसः श्रीकृष्णचन्द्रपादाब्ज मकरन्दरसालयाः प्रेम लक्षणया भक्त्या सदा निष्कारणा परं लोकानुलङ्घ्य तद्धाम यान्ति राजन्न संशयः। टिकट पाउने अधिकार को बोले अकिञ्चनाः, जो अकिञ्चन छन्, जसको कोही छैन र केही छैन। अकिञ्चन भनेको नास्ति किञ्चनमपि यस्य, जसको केही छैन, जसको कोही छैन, अर्थात् जसले म मेरो भनेर लागेको छ जगतमा, उसले त बस कहाँसम्मको टिकट पाउँछ? मैले साउदी अरबको, कतारको, मलेसियाको, है, धेरैभन्दा धेरै अमेरिकाको, कनाडाको नाति नातिलाई सम्हाल्नको लागि। त्योभन्दा माथि मलेसिया, साउदी अरब, कतार को जान्छ पैसा बटुल्नको लागि? अस्ट्रेलिया, अमेरिका को जान्छ नाति नातिलाई सम्हाल्नको लागि? हो कि?
यो गुरुले पनि कहाँबाट थाहा पाउन थालेछ भन्छन्। हे तर त्यहाँ जसको नाति नातिना पनि छैनन् है, जसलाई पैसाको खाँचो पनि छैन। अकिञ्चनाश्च ये दान्ताः, जो अकिञ्चन छन्, दान्ता भनेको जितेन्द्रिया, जसले इन्द्रियलाई आफ्नो वशमा पार्न सकेको छ। शान्ताः, जसको मन एकाग्र छ, र समचेतसा, जसको चित्त विक्षिप्त छैन, त्यो हो श्री कृष्ण पादाब्ज मकरन्द रस लालसा, भगवान श्री कृष्णको चरणकमल रूपी रसको जो लोभी छ, त्यस्ता व्यक्ति प्रेमात्मिका भक्तिद्वारा, मैले भक्ति भनेको थिएँ नि, एक प्रेमा भक्ति हुन्छ, एउटा वैधि भक्ति हुन्छ। प्रेमी भक्तिले छिटो पाउँछ, वैधि भक्तिलाई समय लाग्छ। वैधि भक्तिको परिपूर्णता प्रेमा भक्तिमा हो। अरू वैधि भक्तिमा मात्रै लागिसक्यो भने कि फेरि त्यही हो, जान सक्छ के अरे कैलाशसम्म, उहाँसम्म जाला, त्यसपछि फेरि आउँछ। प्रेमा भक्ति जसले प्राप्त गर्छ, उसमा प्रेमा भक्तिमा फेरि केही मैले यो चढाएँ कि चढाइनँ कि, बिर्सेँ कि, कृष्णले नुहाए कि, कृष्णले कपडा उल्टा लगाए कि, उसले वो देख्दै देखेन हो। उसको हृदयमा पनि प्रेम मात्रै हुन्छ, उसको विधिको उसमा हो। प्रेम लक्षणया भक्त्या सदा निष्कारणा पराः, जो सदन्त निष्कारण काम गर्ने, कर्म गर्नेवाला छन्, त्यस्ता व्यक्तिहरू, त्यस्ता भक्तहरू लोकान उल्लङ्घ्य, अन्य समस्त लोकहरूलाई उल्लङ्घन गर्दै, त्याग गर्दै तद्धाम यान्ति, त्यो धाममा पुग्छन्, उसमा कुनै सन्देह छैन।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर। यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 01 5536107, 01 5554706। Lokanthali 9851083574, 01 5639 012, नयाँ ठिमी 01 6637878, सूर्यविनायक 01 6614509, दुवाकोट 01 5090977।
एभिएन केबुल भक्तपुर दत्तात्रय 01 6613613, 9841404229।
बोडे 9818856211, सिद्धिपुर 0155800706, 9801228038, 9801228039, 9801228040, 9801228041। Koteshwor 9841403415, 9861204001, 9813610728, 9803898733। Dhapakhel 9841380030, 9860465839। TV link Sitapaila Kathmandu 014289557, 014038273। Sitapaila cable 01 430 2030। Kirtipur 01 433 3043। Raniban 01 4880487। Khusibu 01 4365 649, 9801085216। Nala Banepa 011 4110 06। Chobar 01 4335 071। Pharping 01 4710754, 9801180984। नयाँ बानेश्वर 01 4496434। अनामनगर 9841595684। पेप्सीकोला 01 4991818। Koteshwor 9841404727। Bhaktapur 01 6619619। सहयोगी केबल 9841122701। धादिङ देउराली 9841838434। काठमाडौँ केबल नेटवर्क धापासी, फोन नम्बर 01 4358220, 01 4377476। Gokarna 9861452324। Kapan 9841036575, 01 4823234। Pasikot 9851060636। Jorpati 01 4911098, 9841112954। Machhapokhari 01 4387867, 9851245405। Jay Bageshwari 01 4467870। Chabahil 9841269853। Maiju Bahal 9841244467। Maitidevi 01 4413068, 9810128613। Sinamangal पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। Tokha 01 5110 096, 9808815522। Sankhu 01 4450559, 4450695। Thali 01 4451299। Jorpati नयाँ बस्ती 9861641810, 9841277404, 9851021357। Shri Bageshwari cable TV Nepalgunj 081527025, 081522604। Kohalpur 081540833। Khajura 081560406। Bansgadhi 084400134।
शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
Digital optical vision Hetauda 9801097723। बाइटा नेटवर्क वीरगञ्ज 9802773398। Harpatganj 9807266021। Garuda 9807139929। Chapur 9862215991। Judibela 9812275817। Barathwa 9807891919। Aman cable Harivan Sarlahi 9819619715।
बाबा केबल नेटवर्क धनगढी 091522496, 527382।
बिनेट झ्यालबास 98010 66932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 98570 40650।
नुवाकोट 010412068।
लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
मिर्चैया 033550020। गोलबजार 9807719157। कर्जनहा 9817884435। सुखीपुर 9815715821। लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 015554706, 5536107। काठमाडौँ केबल नेटवर्क धापासी 014458220, 98011 09538। टिभी लिङ्क सीतापाइला 014038273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा एचडी, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याए रे। यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल्स छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।